सम्पूर्णलाई मेरो यस युट्युब च्यानलमा स्वागत छ। म चाहिँ घर जाँदैछु अनि केही दिनदेखि चाहिँ यहाँ बाटो निर्माण कार्य भइरहेको छ। अस्ति अस्ति चाहिँ म यही बाटो हिँड्थेँ, आज चाहिँ बाटो कस्तो छ हेरौँ है त।
अब सोलिङै खोइ राम्रो चाहिन्छ भन्दाखेरि पो अलिकति दिमागमै खलबल भइरहेको छ।
आमामामा, ओहो, यत्रो ढुङ्गा फालेर त कहाँ जाने है।
त्यसले भन्छ रेट चाहिँ थोरै, काम चाहिँ राम्रो खोज्यो भने कहाँबाट घन्टा हुन्छ, त्यो पो गाह्रो हुन्छ।
ल जाउँदैछ ल, ल जाउँ। अब यहाँबाट बाइक छिर्दैन है, अब फर्काएर लिएर जानु पऱ्यो। अब हैट, माथिल्लो बाटो कस्तो छ है, ठिकै छ भन्छ, राम्रै छ भन्छ केटाहरूले भन्नु चाहिँ। ल
हो त आएर
ल राजु ल, अब माथिल्लो बाटो जानु पऱ्यो है। ढिल्ली छ बाटो बनाएको छ भन्छ, के भने हेरौँ के भइसक्यो है। यो ढिलो बाटो कताबाट, यहाँबाट नयाँ साला। आमा, ओ my God, लौ जा लौ जा लौ जा लौ जा लौ जा लौ जा, ओ ल आउनु ल ल ल ल ल। ए पहिला पहिला मान्छे हिँड्ने ठाउँमा बाइक चलाउनु परेको छ क्या। अँ नि केटाहरू यहाँ तल। आमा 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 दुई भाइ फेरि मकैबारीमा मात्रै पुग्ला। ओहो साला त्यहाँ चाहिँ ठोक्यो भने छुयो भने सिधै तल कानमा। एट आमा लु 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 लु, ओ साला कहाँ छुयो यार, भित्र पो छोएछ। लु अब चाहिँ लड्दैन, अब चाहिँ लड्दैन, अब चाहिँ भयो। यहाँ पनि सानो मात्रै छ बाटो फेरि, पहिरो आएर छोपेछ। जस पहिला आफू हिँडेको बाटो होइन, सडक नहुँदा हिँडेको बाटो बाइक चलाएर लिएर आयो, त्यो पनि डबल रोड। अनि बाटो साँघुरो है, ठोकेला ठोकेला लड्ने हो कि ठोकिने हो कि जस्तो मनमा लागिरहेको थियो। जस सकुशल आइपुगेँ। अनि तपाईँहरूलाई भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू चाहिँ म ल्याइरहनेछु है त।
ल।